आजको यस प्रेजेन्टेसन मार्फत तपाईहरुलाई केही कुरा सिकाउने कोसिस गरिरहेको छु, बुझाउने कोसिस गरिरहेको छु। तसर्थ तपाईहरु सम्पूर्णलाई एकपटक गुड मर्निङ डिएक्सन। नयाँ व्यक्तिहरू हुनुहुन्छ भनेदेखि रात परिसक्यो, यो मान्छे चाहिँ गुड मर्निङ भन्दैछ, राईको छोरो त्यतिकै पनि अलिकति बौला बौला हुन्छ, खुस्किसकेछ कि के हो साथी जस्तो लागेको छ भने प्लिज माइन्ड नगरिदिनुहोस्। डिएक्सन कम्पनीको सिस्टममा चाहिँ हामी नेपाली नेपाली भेट्दाखेरि नमस्कार भने जस्तै डिएक्सन कम्पनीको सिस्टममा आबद्ध भइसके पश्चात डिएक्सन कम्पनीको एउटा डिस्ट्रिब्युटर सदस्य सदस्य भेट्दाखेरि हाम्रो आपसी सम्बोधन गुड मर्निङ डिएक्सनको नाराले हामी पक्कै पनि सम्मान गर्छौँ, आदर गर्छौँ। तसर्थ यहाँहरू सम्पूर्णलाई गुड मर्निङ डिएक्सन साथै हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। साथसाथमा चाहिँ शुभ बिहानी, शुभ प्रभात पनि यहाँहरू सम्पूर्णलाई। यहाँहरूको दिन मात्रै होइन, यहाँहरूको जीवन पनि आमूल परिवर्तनका साथमा चाहिँ अघि बढोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र कस्तो अवस्थामा डिएक्सन नगर्ने यो हामीले क्लियर रूपमा चाहिँ हामी सबैजनाले बुझ्न जरुरी छ। सबैजनाले यस चिजलाई चाहिँ मध्यनजर गर्न जरुरी छ। यो चिजलाई हामीले क्लियर रूपमा बुझ्न सक्यौँ भनेदेखि डिएक्सन कम्पनीको सिस्टमबाट असफल भन्ने चिज असफल कोही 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 व्यक्ति पनि बन्न सक्दैन। त्यो भएकोले गर्दाखेरि यसलाई हामीले बुझौँ है। कस्तो अवस्थामा हामी कस्तो अवस्थामा छौँ भनेदेखि चाहिँ डिएक्सन नगर्ने त भन्ने सवालको कुरा सबैभन्दा महत्त्वपूर्ण पाटो रहन्छ। पहिलो, आफू परिवर्तन हुन चाहनुहुन्न भनेदेखि तपाईँ जुवाको खालमा रमाउँदै हुनुहुन्छ, त्यो छोडेर चाहिँ म अलिकति भिन्न बन्छु भन्ने खालको सोचहरू तपाईँको दिमागमा आउँदैन भनेदेखि, तपाईँ अन्नपानी बन्द दारू पानी टर्न लाएर रनफनिएर हिँडिराख्नु भएको छ, त्यसलाई छोडेर म अलिकति बेग्लै खालको जीवन जिउँछु भन्ने खालको चाहिँ चाहनाहरू चाहिँ तपाईँमा आउँदैन र म परिवर्तन हुनै सक्दिनँ भन्ने खालको अहम भावना र घमण्ड विचारहरू आउँछ भनेदेखि डिएक्सन नगर्दा पनि हुन्छ। नगर्नुहोस्, फाइदा छैन तपाईँलाई। किनकि जब तपाईँ परिवर्तन हुन सक्नुहुन्न भनेदेखि अरूलाई परिवर्तन गराउन सक्नुहुन्न। त्यो भएकोले गर्दाखेरि सबैभन्दा पहिले आफू परिवर्तन हुनुपर्छ र आफू परिवर्तन भइसकेपछि आफूले खन्दै गरेको बाटोलाई चाहिँ बाटोमा अरूलाई दोहोऱ्याउनको लागि मद्दत पुग्छ। त्यो भएकोले गर्दाखेरि आफू परिवर्तन हुँदिन भन्ने खालको जस्तो लाग्छ भनेदेखि डिएक्सन छुँदै नछुनुहोस्, हेर्दै नहेर्नुहोस्, सुन्दै नसुन्नुहोस्, गर्दै नगर्नुहोस्। यदि परिवर्तन हुने चाहनाहरू छैन भनेदेखि, केही नयाँ बन्ने र गर्ने खालको चाहनाहरू तपाईँको अन्तरात्माबाट आउँदैन भनेदेखि, जस्तो कि गाउँ समाजमा रहेका विकृति विसङ्गतिहरूदेखि लिएर हरेक आफूले जिउँदै गरेको र बिताउँदै गरेका ती सङ्घर्षका पाटोहरू साथमा आफ्नो बानीहरूलाई चाहिँ परिमार्जित गरेर म एउटा नयाँ जिन्दगी जिउँछु, नयाँ तरिकाको जीवनको सुरुवात गर्छु भन्ने खालको सोच तपाईँको आफ्नो दिमागमा आउँदैन भनेदेखि डिएक्सन नगर्नुहोस्, जबरजस्ती छैन। कहिले पनि त्यो मान्छेले आफू परिवर्तन भएर अर्थात् आफूले नयाँ कामको थालनी गरेर त्यो नयाँ कार्यमा चाहिँ अरूलाई दोहोऱ्याउने खालको क्षमताको विकास गर्नै सक्दिनँ, मबाट हुँदै हुँदैन भन्ने खालको सोचहरू अनि अत्यन्तै दयनीय भन्दा पनि निन्दनीय अवस्थामा चाहिँ गुज्रेर बस्नुभएको छ भने डिएक्सन छुँदै नसुन्नुहोस्, सुन्दै नसुन्नुहोस्, तपाईँको काम छैन। किनकि तपाईँको अन्तर आत्माबाट चाहना नामको दियो नै जलेको हुँदैन। म पैसावाल बन्छु, मेरो आफ्नो स्वास्थ्य बनाउँछु, गाउँ समाजमा ती रोगी पीडित व्यक्तिहरूलाई चाहिँ एउटा आदर सम्मानजनक हिसाबले उनीहरूलाई चाहिँ स्वास्थ्य बनाइदिन्छु भन्ने खालको एउटा नयाँ जोस, नयाँ जागर, नयाँ चाहना तपाईँकोमा आउँदैन भनेदेखि तपाईँको दिमागले त्यति चिजहरू क्लिक गर्दैन भने नगर्नुहोस् डिएक्सन, काम छैन। अरूको सेवा गर्ने चाहना छैन भनेदेखि डिएक्सन कम्पनी एउटा सेवा गर्ने कम्पनी हो, सेवा गर्ने एउटा अवसर प्रदान गर्ने कम्पनी हो। जस्तो कि बेडमा एउटा आया आथाथा गरेर चाहिँ ढलिरहेको रोगी पीडित व्यक्तिलाई चाहिँ तपाईँले डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरूको सेवन तथा प्रयोग गराएर उहाँलाई त्यो बेडबाट उठाउनुहुन्छ भने सबैभन्दा ठुलो मानव धर्म र सेवा त्यही नै हो। यदि तपाईँलाई कोही व्यक्ति रोगी छ, पीडित छ, छटपटेर बसिरहेको छ, फेरि पनि सेवाको भाव तपाईँको अन्तरात्माबाट जाग्दैन, तपाईँलाई मन रुँदैन, तपाईँलाई एउटा चाहिँ सेवामुखी कार्य गर्नको लागि चाहनै छैन भनेदेखि प्लिज नगर्नुहोस् डिएक्सन, काम छैन। किनकि स्वार्थीको लागि होइन डिएक्सन।
स्वार्थीको लागि, एकल काँटेको लागि, अहम भावना बोकेर हिँड्नेको लागि, साथमा घमण्डले चाहिँ चुर्लुम्मै डुबेर चाहिँ म जतिको ठुलो शेरखान अरू कोही पनि छैन भन्ने खालका यी अहम भावनाहरू बोकेर हिँड्ने व्यक्तिहरूको लागि हुँदै होइन डिएक्सन। डिएक्सन यतिसम्म मजबुत र सफा कम्पनी छ कि जो कि एक संसार, एक बजार र एक नीतिको अवधारणा गरेको चलेको यति सुन्दर र सफा प्लेटफर्ममा कालो मन, कालो दिमाग, कालो सोच बोकेर हिँड्ने व्यक्तिहरूले त्यो कम्पनीलाई हिलो छाप्नु बाहेक अरू केही पनि गर्दैन। न आफू प्रगति गर्न सक्छ, न अरूलाई गराउँछ। सिर्फ बाँदरको नीति, न आफू घर बनाउँछ न अरूलाई अरूको घर बनाएको हेर्न सक्छ भन्ने खालको सोच बोकेका व्यक्तिले जीवनमा डिएक्सन छुँदै नछुए पनि हुन्छ। होइन, परिवर्तन हुन चाहन्छु भन्ने खालको सोच तपाईँमा छ, होइन मैले अलिकति परिमार्जित भएर जीवन उन्नतिको विकासतिर चाहिँ लागू गर्नुपर्छ भन्ने खालको सोच छ भनेदेखि तपाईँको लागि हो है डिएक्सन, अरूको लागि होइन। अरूलाई अवसर प्रदान गर्ने चाहना छैन भनेदेखि तपाईँ त डिएक्सन कम्पनीका सिस्टमबाट स्टार डायमन्डको पद एचिभ गर्नुभयो। स्टार डायमन्डको पद एचिभ गर्नु भनेको पुस्तौनी पेन्सन पट्टामा नाम लेखाउनु हो। अब म त स्टार डायमन्ड बने, मैले त नाम लेखाइसकेँ, अब यो अवसर अरूलाई दिनु हुँदैन। म एउटा रोगी पीडित थिएँ, डिएक्सन कम्पनीका उत्पादनहरू खाएर मेरो आफ्नो स्वास्थ्य बनाएँ, अब मैले यो मेरो आफ्नो स्वास्थ्य बनाउने अवसर अरूलाई दिनु हुँदैन भन्ने खालको सोच, कन्जुस अनि दरिद्रता सोच बोकेर बस्नुभएको छ भने हेर्दै नहेर्नुहोस् डिएक्सन, तपाईँको लागि हुँदै होइन डिएक्सन। त्यो भएकोले गर्दाखेरि सोच्नुहोस् राम्रोसँगले, तितो लाग्न सक्छ। मैले भने अघि नै कुनामा बसेर चाहिँ तपाईँहरू सम्पूर्णले आफ्नो सिस्टम र पद्धतिलाई अघि बढाउन चाहनुहुन्छ, सोचलाई परिवर्तन गरेर संसारभरि एउटा बिजनेसम्यान बन्ने खालको चाहना बोकेर बस्नुभएको छ, तपाईँको लागि हो डिएक्सन। यदि म यही कुनामा बसिरहेको छु, म यो कुनादेखि बाहिर निस्किनै सक्दिनँ भन्ने खालको चाहिँ एउटा सामान्य सोच बोकेर बस्नुभएको छ भनेदेखि तपाईँको लागि होइन डिएक्सन, तपाईँले नहेर्नुहोस्। तपाईँ कुवाको भ्यागुतामै सीमित रहेर बस्नुहोस्, ताकि यो एरियाभन्दा धेरै ठुलो संसारै छैन भन्ने खालको सोच बोकेर बस्नुभयो भनेदेखि तपाईँको लागि डिएक्सन होइन। होइन, म यो कुवाको लागि मात्रै होइन है, यो म समुद्रमा छलाङ मारेर समुद्रबाट म एउटा मोती टिपेर निकाल्छु, साथमा मेरो आफ्नो गरिबी मात्रै होइन, रहेका मेरो आफ्नो समग्र समाजमा रहेका ती समस्याहरू, सम्पूर्ण समस्याहरूलाई चाहिँ हल गर्न सक्छु भन्ने खालको सोच बोक्नुभयो भनेदेखि तपाईँको लागि हो डिएक्सन। हरेक व्यक्तिले आफ्नो चाहनाहरूलाई मध्यनजर गर्नु जरुरी छ। आफ्नो स्वास्थ्यको माया लाग्दैन भने तपाईँको लागि होइन डिएक्सन। तपाईँ आज जाँड, रक्सी, चुरोट, खैनी, भाङ, धतुरो, मधु, जर्दा, पान, परागमा रमाउँदै हुनुहुन्छ अनि त्यहाँदेखि मुखभरि पान बोकेर चाहिँ एकदम खिटका छोडेर हाँस्दै हुनुहुन्छ। अर्काको नाकको अगाडि चाहिँ खैनी मोलेको चुरोटको अर्थात् त्यो चाहिँ पाउडरहरू नाकको अगाडि चाहिँ धुलोहरू, चुनाको धुलोहरू उडाउँदै तपाईँ मजा गर्दै हुनुहुन्छ भने तपाईँको लागि होइन डिएक्सन। तपाईँ आफै जाँड खाएर, रक्सी खाएर कट्टुमा पिसाब फेर्दै चाहिँ बसिराख्नु भएको छ भने तपाईँले डिएक्सन गरौँ भनेर कसरी कुन मुखले भन्न सक्नुहुन्छ के? तपाईँ आफू परिवर्तन हुन सक्नुभएको छैन भने। त्यो भएकोले गर्दाखेरि जो मान्छे परिवर्तन हुन सक्छ, चाहन्छ, त्यो व्यक्तिको लागि हो डिएक्सन। त्यस्तै निरोगी शरीर लिएर बाँच्ने चाहना छैन भनेदेखि कतिपय व्यक्तिलाई स्वास्थ्य के हो भन्ने कुरा थाहा नहुन पनि सक्छ। कतिपय व्यक्तिलाई थाहा हुँदा हुँदै पनि कुलत कुसङ्गतले गर्दाखेरि बिग्रेको पनि हुन सक्छ। यदि तपाईँ यी यावत चिजहरूलाई चाहिँ क्लियर रूपमा चाहिँ बुझेर यी चिजहरूबाट परिवर्तन हुन चाहनुहुन्छ भनेदेखि तपाईँको लागि हो डिएक्सन होइन। यहाँनिर मैले जति पनि लेखेर देखाएको छु यी चिजहरूबाट परिवर्तन हुनै चाहनुहुन्न भनेदेखि तपाईँको लागि बिल्कुल होइन डिएक्सन। त्यो भएकोले गर्दाखेरि यी कुराहरू सोच्नुहोस्। डिएक्सन गर्नलाई के के गर्नुपर्छ त? यो एउटा अब्जेक्सनको हिसाबमा चाहिँ क्वेसन तपाईँलाई, मलाई अर्थात् हामी जोसुकै व्यक्ति डिएक्सन कम्पनीको सिस्टम र पद्धतिबाट अघि बढ्ने चाहना बोकेका छौँ उहाँहरूको लागि यो क्वेसन। आज डिएक्सन कम्पनीको सिस्टम र पद्धति नेपालमा पनि सुरुवात भएको छ। फेरि पनि तपाईँ मुख बाँधेर हात बाँधेर चाहिँ अरठ भएर बसेको चाहिँ हात्ती जस्तो भएर चाहिँ बस्नुभएको छ भने भन्नु केही पनि छैन। होइन, यो अवसर मेरो लागि पनि हो, मेरो परिवारको लागि पनि हो, मेरो समाजको लागि पनि हो। होइन, म आफू परिवर्तन भएर अरूलाई परिवर्तन गराउनका निमित्त यो मेरै लागि रहेछ है भन्ने खालको चाहना बोक्नु भएको छ भनेदेखि उहाँको लागि हो डिएक्सन। अब सोच्नुहोस्, डिएक्सन गर्नका लागि के के गर्नुपर्छ त? फेरि पनि क्वेसन आफ्नो दिमागमा आफै राख्नुहोस्, मैले डिएक्सन गर्नका लागि के के गर्नुपर्छ त भन्ने क्वेसन तपाईँले आफ्नो लिडरलाई गर्दै हुनुहुन्छ भने आज म दुधको दुध पानीको पानी बनाउने तर्खरमा जुटेको छु। त्यो भएकोले गर्दाखेरि कृपया अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्, चुपचाप इमान्दारीपूर्वक आफ्नो कानलाई, आफ्नो मनलाई, आफ्नो दिमागलाई राखिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। प्रोडक्ट खाने र प्रयोग गर्नुपर्छ। हामीले चाहिँ डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि चाहिने एक नम्बर टिप्स, एक नम्बर कुरो भनेको चाहिँ के गर्नु पर्यो भनेदेखि डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरू छ जसलाई चाहिँ फुड सप्लिमेन्ट, शुद्ध खानेकुराको हिसाबमा चाहिँ हामीले चिन्ने गरेका छौँ, बुझ्ने गरेका छौँ। यदि हाम्रो आफ्नो स्वास्थ्यका निमित्त म डिएक्सन कम्पनीकै सिस्टम अर्थात् उत्पादनहरूबाट चाहिँ मेरो आफ्नो स्वास्थ्य बनाउँछु है भन्ने खालको चाहना बोकेका व्यक्तिहरूको लागि डिएक्सन कम्पनी सदैव नम्बर 1 छ। त्यो भएकोले गर्दाखेरि डिएक्सन गर्नका लागि तपाईँले प्रोडक्ट खाने र प्रयोग गर्ने, स्वास्थ्य शरीरमा लागेका विभिन्न किसिमको समस्याहरूलाई चाहिँ न्यूनीकरण गरेर चाहिँ तपाईँ एउटा निरोगी शरीर लिएर चाहिँ जिउन चाहनुहुन्छ भनेदेखि प्रोडक्ट खानुहोस्। तपाईँको बाहिरी रूपमा कपालमा, छालामा देखि लिएर अन्य विविध समस्याहरू छ भनेदेखि तपाईँले साबुन, स्याम्पू, टुथपेस्टदेखि लिएर अन्य यावत चिजहरूको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले प्रयोग गर्नुभयो, खानुभयो अनि त्यहाँबाट पाउनुभएको फाइदा तपाईँले अरूलाई सेयर गर्दै जाने हो। यसरी नै गर्ने हो डिएक्सन। यो एक नम्बर टिप्स। जबसम्म तपाईँले प्रोडक्ट हेर्नु मात्रै भएको छ, सुँघ्नु पनि भएको छैन भनेदेखि यसको सुगन्ध कस्तो हुन्छ भन्ने कुरा थाहा हुँदैन नि। जबसम्म तपाईँले प्रोडक्ट हेर्नु मात्रै भएको छ, जिप्रो, यो जिप्रोकोमा चाहिँ पुगेकै छैन, जिप्रोले हेरेकै छैन, थाहै पाएको छैन भने स्वाद कस्तो हुन्छ भन्ने कुरा थाहा हुँदैन नि। जब तपाईँ शारीरिक अस्वस्थताको कारणले थलिएर बस्नुभएको छ तर यी उत्पादनहरू खाएर ती अस्वस्थतालाई चाहिँ क्लियर गराउन सक्नु भएको छैन भने तपाईँले कसरी गर्नुहुन्छ त डिएक्सन? त्यो भएकोले गर्दाखेरि एक नम्बर टिप्स, डिएक्सन कम्पनीको सिस्टमबाट अघि बढ्नका लागि वा डिएक्सन गर्नका निमित्त प्रोडक्ट खाने र प्रयोग गर्नु अनिवार्य रूपमा जरुरी छ। 2 नम्बर, सिक्ने, सिकाउने, बुझ्ने र बुझाउने। जे चिज तपाईँले डिएक्सन कम्पनीका सिस्टमबाट कहाँसम्मको चाहिँ एचिभ गर्न सकिन्छ सफलता, त्यो चिज तपाईँले सिक्ने, त्यसपछि तपाईँले राम्रोसँगले बुझ्ने, अध्ययन गर्ने, फलाना लिडरले भनेको चिज अर्थात् डिएक्सन कम्पनीको यो वेबसाइटमा रहेको चिज मेरो लागि कतिको पारदर्शी छ त, अर्थात् मेरो आफ्नो सिस्टमलाई अघि बढाउन सके भनेदेखि मैले यस चिजबाट चाहिँ स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्र यो चारवटा चिजको नारा लगाएर हिँड्न सक्छु कि सक्दिनँ भन्ने खालको चाहिँ भावनालाई चाहिँ तपाईँले आफ्नो दिमागमा राखेर म हो, अब मैले सिकेँ, अब मैले बुझेँ, अब मैले आफ्नो टिमलाई अर्थात् आफ्नो विभिन्न किसिमको हामी सामाजिक सञ्जालमा रहेर अर्थात् समाजमा बस्छौँ, मेरो आफ्नो समाजलाई पनि सिकाउनुपर्छ, बुझाउनुपर्छ, साथमा म आफ्नो समाजलाई पनि अघि बढाउनुपर्छ भन्ने खालको सोच बोक्ने, त्यसपछि हामी सिस्टमबाट अघि बढ्न सक्छौँ। यो 2 नम्बर महत्त्वपूर्ण टिप्स, ध्यान दिएर सुन्नुहोस्, तपाईँलाई काम लाग्न सक्छ। तेस्रो नम्बरमा छ, सिकेपछि बुझेपछि अब काम गर्नुपर्छ। तपाईँलाई के चाहिएको छ? स्वास्थ्य चाहिएको छ कि पैसा चाहिएको छ? सोच्नुहोस् है एकपटक। तपाईँले सिकिसक्नुभयो, बुझिसक्नुभयो, कम्पनीलाई चिनिसक्नुभयो, डिएक्सन कम्पनीको उत्पादन सिस्टम र डिएक्सन कम्पनी कस्तो रहेछ भनेर चाहिँ तपाईँले सिकिसक्नुभयो, बुझिसक्नुभयो। अब सिकेका कुरालाई, बुझेका कुरालाई तपाईँले आफ्नो व्यवहारमा लागू गर्नका निमित्त तपाईँले काम गरेर अघि बढ्ने। काम कसरी गर्ने त? तपाईँलाई ग्यास्ट्रिक भएको थियो, प्रोडक्ट खाएर निको हुनुभयो। तपाईँलाई टन्सिल थियो, प्रोडक्ट खाएर निको हुनुभयो। तपाईँलाई एलर्जी थियो, प्रोडक्टको प्रयोग तथा सेवनले निको हुनुभयो। तपाईँलाई विभिन्न किसिमको समस्याहरू थियो, ती समस्याहरूबाट तपाईँ वञ्चित हुनुभयो। साथमा तपाईँ आर्थिक हिसाबमा कमजोरी हुनुहुन्थ्यो, डिएक्सन कम्पनीका सिस्टमबाट एउटा समृद्धिको बाटोहरू पहिलाएर ठाउँमा पुग्नु भएको छ। अब त्यो ठाउँमा पुर्याउनका निमित्त अरू अरू व्यक्तिहरूलाई पनि तपाईँले कामको माध्यमबाट आफ्नो सिस्टममा जोड्दै जोड्दै अघि बढेर जाने। हिजोको दिनमा एकजनाबाट स्टार्ट गरेको बिजनेस आज लाखौँको सङ्ख्यामा पुग्यो भन्ने खालको इक्जाम्पलहरू हामीले हेरिरहेका छौँ। हामी एक दुईजना मान्छे चाहिँ रहेको कम्पनी होइन, करोड प्लस मेम्बर सङ्ख्या रहेको कम्पनी हो डिएक्सन। त्यो नेपालको एउटा कुनामा मात्रै रहेको कम्पनी सिस्टम होइन, संसारको 187 प्लस देशमा चाहिँ रहेको सिस्टम र पद्धतिहरू छ। त्यतिवटै देशका मान्छेहरू जो 18 वर्ष उमेर पुगेको छ ती सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ आफ्नो सिस्टम र पद्धतिमा लगाएर चाहिँ हामी अघि बढाउन सक्ने खालको क्षेत्रमा छौँ। तपाईँ हामी अब काम गर्नुपर्छ। सिकिसक्नुभयो, बुझिसक्नुभयो, हरेक कुराहरू क्लियर हुनुभयो, अब तपाईँले काम गरेर अघि बढ्ने समय आयो। तपाईँको अब काम गराइलाई त्यसको प्रतिफलको रूपमा नाफा, घाटा, मुनाफा जे कमाउनु पर्ने सिस्टमले तपाईँलाई दिन्छ। तर हामीले यी तीन चिजलाई मध्यनजर गर्ने। जब मानिसहरूले डिएक्सनको यहाँ एउटा डट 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 छ, यो सबैले क्लियर रूपमा हुनुहोस् है। जब मानिसहरूले डिएक्सनको प्रोडक्ट खाने, प्रयोग गर्ने गर्छ, सिक्ने अनि बुझ्ने गर्छ, सिकेपछि काम गर्ने गर्छ आफ्नो व्यवहारमा उतार्नका लागि। यो तीन चिज जब मानिसहरूले डिएक्सनको प्रोडक्टलाई नियमित रूपमा खान थाल्छ, प्रोडक्टलाई नियमित रूपमा प्रयोग गर्न थाल्छ, त्यसपछि प्रोडक्टले दिएको र सिस्टमले दिएको कुराहरूलाई सिक्न थाल्छ र सिकेका कुराहरू बुझ्न सक्छ, बुझिसकेपछि आफ्नो दिमागलाई एकाग्र रूपमा एक ठाउँबाट म त्यो लेभल एचिभ गर्छु भन्ने खालको अठोट लिन्छ अनि सिकेपछि ती अठोटहरूलाई व्यवहारमा उतार्नका निमित्त डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टममा रहेर चाहिँ एक पछि अर्को गर्दै जोसका साथमा चाहिँ काम गर्न थाल्छ। तब डिएक्सन कम्पनीका सिस्टमबाट ती व्यक्ति, डिएक्सन कम्पनीले दिएको मल्टिलेभल सिस्टमबाट ती व्यक्तिले सफलताको शिखरहरू चुम्न थाल्छ। यो उदाहरण ज्वलन्त छ। आज तपाईँ भलै एकजना व्यक्तिमा बस्दै हुनुहुन्छ होला, तर कुनै दिन हेर्नुहोस् तपाईँले मेरो आफ्नो साथमा पनि लाखको टिम छ भनेर भन्ने समय आउँछ। भलै आज तपाईँ 1 रुपियाँ कमाउँदै हुनुहुन्छ होला, तर तपाईँलाई डिएक्सन कम्पनीका सिस्टमबाट कुनै दिन मेरो पनि लाख प्लसको इन्कम छ भन्ने खालको वातावरणहरू सिर्जना गराइदिन्छ। यो हकिगतको कुरा हो, सत्यताको कुरा हो। तर त्यो लेभलमा पुग्नका लागि र ती चिजहरू अरूलाई सुनाउने बन्नका लागि तपाईँले डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टममा रहेर काम चाहिँ गर्नै पर्ने हुन्छ। बुझ्नुभयो, प्रोडक्ट खानुभयो, हरेक कुराहरू सिक्नु पनि भयो, स्वास्थ्यमा फाइदा पनि लिनुभयो, तर काम भने जिरोमा हुनुहुन्छ। एउटा कमिला अथवा के एउटा झिँगाधरी मार्नु भएको छैन, सिस्टममा एकजनादेखि दुईजना बनाउनै भएको छैन भनेदेखि एक पातदेखि दोस्रो पात, एक हाँगादेखि दोस्रो हाँगा चाहिँ पलाउने खालको सुरसारै गराउनु भएको छैन भनेदेखि चाहिँ कठै नै हुन्छ फेरि। त्यो भएकोले गर्दाखेरि काम गर्नुहोस्, काम दामको लागि, नामको लागि, इमान इज्जतको लागि हामीले काम गर्नुपर्ने हुन्छ। मुखलाई प्यार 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 गरेर चाहिँ पानको पातहरू बजाइ हिँडे जस्तो बजाएर मात्रै हुँदैन। सिस्टम र पद्धतिबाट आफ्नो जराहरूलाई मौलाएर अघि बढाउनुहोस्। अधिकांश मान्छेहरू के गर्छन् त संसारमा? अधिकांश मान्छेहरूलाई आफ्नो कामलाई एक साइडमा, जिन्दगीलाई एक साइडमा राखेर दोधारको जिन्दगी, त्यो पनि अत्यन्तै धरापको जिन्दगी जिराखेको हुन्छ। अधिकांश मान्छेहरू, संसारको 99% मान्छेहरू नै यो अवस्थामा जिराखेका हुन्छौँ। भलै म पनि यही अवस्थामा छु होला, तपाईँ पनि यही अवस्थामा हुनुहुन्छ होला, तर तपाईँलाई सही टाइममा सही तरिकाले सही लेभल एचिभ गराउनका लागि तपाईँको साथमा पनि डिएक्सन छ, मेरो साथमा पनि डिएक्सन छ। काम र जिन्दगीलाई ब्यालेन्समा राखेर हिँड्दै गरेको यो शरीरलाई, यो हाम्रो अङ्ग प्रत्यङ्गहरूलाई एक दिन वाउ, म पनि सफल व्यक्ति हो, डिएक्सन कम्पनीका सिस्टमले र उत्पादनले मलाई यो लेभलसम्म एचिभ गरायो भन्ने खालको सोच, चाहना र गर्वको छाती फुलाएर ढ्याक्कको साथ अरूलाई बताउन सक्ने खालको दिन तपाईँको पनि आउँछ र मेरो पनि आउँछ। तर यस्तै जिन्दगी जिउँदा जिउँदै डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई चाहिँ पहिलाएर काम चाहिँ गर्नु अनिवार्य रूपमा जरुरी छ। फेरि कम्पनीको काममा मात्रै ध्यान दिनु भयो भनेदेखि जिन्दगी कठै हुन्छ। मल्टिलेभल सिस्टमलाई पनि कामको रूपमा लिएर चाहिँ अघि बढाउनु भयो भनेदेखि तपाईँ गाउँ बेसीमा बस्दै हुनुहुन्छ, सहरको कुनै कुना काप्चामा हुनुहुन्छ, प्रवासमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई एउटा काम सम्झेर अघि बढ्नुहोस् र बढाउनुहोस्। तर तपाईँको आफ्नो दिमागमा जोस लिनुहोस्, मनमा चाहना नामको दियो चाहिँ जलाउनै पर्ने हुन्छ है, जलाउनै पर्ने हुन्छ। कोही कोही यस्ता पनि छन् मानिसको नाममा कलङ्क। यो तस्बिरलाई क्लियर रूपमा हेर्नुहोस्, तपाईँले निहालेर हेर्नुहोस्, आँखा देख्नुहुन्न भने नजिकमा गएर हेर्नुहोस्। समाजमा संसारमा यस्तासम्म पनि मान्छे हुन्छन् कि जो कि एक सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर सम्बन्धमा जोडिन्छ। सम्बन्धमा जोडिसकेपछि जुन समयमा माया, स्नेह, केयरिङ, सम्मान गरेर चाहिँ त्यो आफ्नो जिन्दगी चाहिँ बिताउनु पर्ने समयमा यो हालतमा पुग्छ मान्छेहरू। राक्षसीपनहरू निकाल्छ, दरिद्रतापनहरू निकाल्छ, जो कि गर्भमा रहेको बच्चालाई कस्तो भानहरू हुँदै हुनुहुन्छ होला, एउटा भगवानको स्वरूपलाई बढ्दै गरेको बच्चालाई कस्तो हुन्छ होला। एउटा नारी आफ्नो जन्म घरलाई, माइती घरलाई छोडेर पराईको घरमा जान्छ ताकि यस्तै पुरुषको विश्वास गरेर जान्छ र त्यहाँ गइसकेपछि अन्तमा यी यस्ता खालका दर्दनाक पीडाहरू सहनु पर्छ भनेदेखि यो कस्तो होला समाज? के सिकेको होला यो मान्छेले? यो मान्छेले के दिन्छ होला? यी गर्भमा रहेका बच्चा जन्मिसकेपछि कस्तो संस्कार दिन्छ होला, कस्तो परम्परा दिन्छ होला, अनि उसले आफ्नो बाबुआमालाई कुन रूपले लिन्छ होला? एक दिन यही वृद्धहरूलाई, यही वृद्ध, यही अवस्थाबाट जन्मेको बच्चाहरूले यही वृद्धहरूलाई डोकोमा बोकेर वृद्धाश्रममा लगेर फ्याँकिदिन्छ। किनकि जन्मै गर्भैबाट स्नेह नामको चिज छैन भनेदेखि, माया छैन भनेदेखि, सम्मान छैन भनेदेखि त्यसको प्रभाव त अन्तिममा गएर निचोडमा पुग्छ नि। तर हामी डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा रहेका मान्छे के हुन्छ भनेदेखि समाजमा एउटा जिम्मेवारी नागरिकको रूपमा चाहिँ आफ्नो गहन भूमिकाहरू निर्वाह गर्छ, जो कि डिएक्सन कम्पनीका उत्पादनहरूले चाहिँ हरेक मानव स्वास्थ्यको कोष कोष, तन्तु तन्तु, प्रणाली, अङ्ग, सिङ्गो, होल बडीमा जति पनि लागेका समस्याहरू छन् ती सम्पूर्ण समस्याको निराकरण गराउनको लागि डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरू, त्यो पनि बिना साइड इफेक्ट मान्छेलाई निरोगी बनाउन सक्ने खालका उत्पादनहरूको प्रयोग तथा सेवन गराउनका लागि आफ्नो जिम्मेवारी भूमिका निर्वाह गर्छ। साथमा ती त्यस्ता दानवीय स्वभाव रहेका व्यक्तिहरू, कुलङ्गारहरू, समाजको एउटा भाइरसहरूलाई चाहिँ अब समाजमा सामाजिक बहिष्कारको रूपमा लिएर यो समाजमा चाहिँ एउटा समृद्धि बनाउने खालको एउटा नारा र एउटा सचेत नागरिकको हिसाबले चाहिँ राम्रो सन्देशहरू प्रवाह गर्नुपर्छ। म मात्रै गरिब थिइनँ, तपाईँ पनि गरिब हुनुहुन्छ। मैले मात्रै डिएक्सन कम्पनीका सिस्टमबाट सफलता पाइनँ, तपाईँले पनि पाउनुपर्ने हुन्छ भन्ने खालको सोच र चाहना बोकेर हिँड्ने व्यक्तिहरूले अब तपाईँ र मेरो पालो भनेको चाहिँ सचेतना, हरेक समाजमा रहेका ती त्यस्ता खालका विकृतिहरूको चिरफार गरेर हामीलाई अन्न पानी बन्द, दारू पानी टर्नमा रमाउने व्यक्तिहरूलाई चाहिँ अब ती रमाइरहेका समय इतिहास बनाउने किसिमले चाहिँ डाइरेक्ट सेलिङ कम्पनी अर्थात् डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टममा रहेर चाहिँ अघि बढ्नका लागि अभिप्रेरित गराउनुपर्छ, ताकि तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि जिम्मेवारी हो, हामी सम्पूर्ण डिएक्सन प्रेमीहरूको जिम्मेवारी हो। यो जिम्मेवारीलाई अहम तरिकाले हामीले बुझ्न सकेनौँ र आफ्नो जिम्मेवारी निभाउन सकेनौँ भनेदेखि तपाईँले डिएक्सन गर्नको पनि फाइदा छैन, मैले डिएक्सन गर्नको पनि फाइदा छैन। कतिपय व्यक्तिहरू के गर्छन्, डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा आउने उत्पादनहरू टाइममा नखाने, 3 महिनामा एकपटक खाने, 100 पोइन्टको अर्थात् 1200 पोइन्टको प्रोडक्ट लियो भनेदेखि 7 महिनासम्म त्यही प्रोडक्टले पुर्याउने फारो गरी गरी तपाईँलाई बेसकन भोक लागेको छ भनेदेखि एक चमेचले तपाईँको पेट अगाउँछ? पक्कै पनि अगाउँदैन होला नि। तपाईँले 3 थाल खानुहुन्छ, 3 थाल मात्रै होइन, भाँडामा जति छ एक भाँडा भात उडाइदिन सक्नुहुन्छ। त्यस्तै तपाईँको शरीरमा पनि विभिन्न किसिमको समस्याहरू ती टक्सिनले, विषादीले तपाईँको शरीरमा समस्यै समस्याले घेरेर बसेको छ। तर 100 पोइन्टको प्रोडक्ट अर्थात् नेपालको 1200 पोइन्टको प्रोडक्ट एक सालसम्म खानुभयो भनेदेखि कुनै पनि हालतमा तपाईँको स्वास्थ्य बनिनेवाला छैन। र सोच्दै नसोच्नुहोस् पनि मैले 100 पोइन्टको सामान एक वर्षसम्म खाएर चाहिँ म बनाउँछु भनेर, ओहो महँगो रहेछ, महँगो रहेछ, यो त महँगो रहेछ भन्छ। प्रवासमै बस्ने मान्छेहरू महँगो छ भन्छ प्रोडक्टलाई, तर रक्सी खानु पर्यो भनेदेखि 6 महिनाको सेलरी उडाइदिन्छ।
त्यो महँगो भएन। तासको खालमा बस्नु पर्यो भनेदेखि एक वर्षको सेलरी उडाइदिन्छ, त्यो महँगो भएन। तर तपाईँको प्रत्यक्ष रूपमा स्वास्थ्य बनाउने उत्पादन खानको लागि र प्रयोग गराउनका लागि र आगामी दिन तपाईँको भविष्य सुनिश्चित बनाउनका निमित्त खाने उत्पादनहरू चाहिँ महँगो भयो भनेर उप्या उफ्रे जस्तै उफ्रेर भाग्न थाल्छ। तर एक दिन फेरि लुरी लुरी परेर फर्केर आउनुपर्ने ठाउँ त यही है मित्रहरू। त्यो भएकोले गर्दाखेरि अहम र अहङ्कार नामको चिजहरू कहिले पनि दिमागमा नराख्नुहोस्। अब तपाईँको उमेर कति भयो एकपटक सोच्नुहोस् आफैलाई। 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष, योभन्दा माथि या यसको बिचमा कुन एजमा हुनुहुन्छ तपाईँ? यी सम्पूर्ण चिजहरू तपाईँले सुनिसक्नुभयो, बुझिसक्नुभयो। डिएक्सन कम्पनीका सिस्टम पद्धति चाहिँ उत्पादनहरूले मानव स्वास्थ्यका निमित्त र मान्छेको चाहिँ प्रगतिका निमित्त चाहिँ के के किसिमका फाइदाहरू पुर्याउँछ भन्ने कुरा तपाईँले सुनिसक्नुभयो। अब तपाईँलाई अझै लाग्दैछ कि डिएक्सन कम्पनीमा त म फस्ने पो हो कि, उत्पादन खाएर त मर्ने पो हो कि, उत्पादनले त कतै साइड इफेक्ट गरेर मान्छे मार्ने पो हो कि भन्ने खालको यी कुबुद्धि, कुसोच, अझै पनि अहङ्कारी जिन्दगीहरू चाहिँ तपाईँको आफ्नो दिमागमा बसिरहेका छ भनेदेखि यी सबै कुराहरू बुझेर पनि अब पनि निरोगी शरीर लिएर जिउने खालको सोच तपाईँको दिमागमा आउँदैन भनेदेखि 50 वर्षको उमेर पुग्यो, 50 वर्षसम्म तपाईँले के गर्नुभयो सोच्नुहोस् एकपटक। डिएक्सन कम्पनी 28 वर्षको उमेर हुँदैछ अहिले। 28 वर्षको उमेरमा संसारको 200 प्लस राष्ट्रमा चाहिँ आफ्नो व्यापार व्यवसायहरू फैलाएर गएको छ। त्यतिवटै देशका मान्छेहरूको चाहिँ स्वास्थ्यमा चाहिँ आमूल परिवर्तन लिएर करोड प्लसको सङ्ख्यामा चाहिँ डिएक्सन कम्पनीका सदस्यहरू चाहिँ अहिले हिँडिरहेका छन् भनेदेखि तपाईँ यी उमेरहरू तपाईँले बिताउँदै गर्दाखेरि तपाईँले के गर्नुभयो त उपलब्धि सोच्नुहोस् है। यदि तपाईँले कुनै पनि उपलब्धि गर्नुभएको छैन, जिरो उपलब्धिमै हुनुहुन्छ भनेदेखि अब आजको मितिबाट तपाईँको आँखा र तपाईँको चेतना, तपाईँको सोच्ने शक्तिहरू खुलाउनुहोस्, ढोका खोल्नुहोस्। अब पनि खोल्नु भएन भने अबको केही वर्षपछि तपाईँ बसेर धुरु धुरु रुनु बाहेक अरू केही पनि हुँदैन। किनकि अबको 2, 3, 4 वर्षपछि हेर्नुहोस् डिएक्सन कम्पनीका सिस्टमले कम्पनीले कुन लेभलसम्म एचिभ गर्छ र कम्पनीका सिस्टम र पद्धतिमा रहेका व्यक्तिहरूले कतिसम्मको सफलताहरू हासिल गर्छ। अनि ती सफलता अरूको सफलताहरू हेरेर कुनामा बसेर गुवा गुवा रुनु छोडेर अरू केही पनि हुनेवाला छैन। त्यो भएकोले गर्दाखेरि आजको मितिसम्म तपाईँ जेरो लेभलमै हुनुहुन्छ भने पनि भोलि अर्थात् पर्सि, यो वर्ष होइन अर्को वर्ष, अर्को वर्षसम्म निकै ठुलो प्रगतिको फड्कोहरू मार्ने किसिमको सोचहरू बोकेर तपाईँ हिँड्न चाहनुहुन्छ भनेदेखि तपाईँको लागि हो डिएक्सन, तपाईँकै लागि हो डिएक्सन। यदि होइन, परिवर्तन हुनै चाहनुहुन्न, जीवनमा केही बन्नै चाहनुहुन्न, जीवनमा केही एउटा उपलब्धिमूलक जीवनहरू जिउनै चाहनुहुन्न भनेदेखि तपाईँको लागि होइन डिएक्सन, बिल्कुलै होइन। जुन ठाउँमा रमाउँदै हुनुहुन्छ त्यही ठाउँमा रमाउनुहोस्। जाँडको डबुकोमै रमाउँदै हुनुहुन्छ भने त्यहीँ रमाउनुहोस्, तासको खालमै रमाउँदै हुनुहुन्छ भने पनि त्यहीँ रमाउनुहोस्। विभिन्न किसिमको फेसबुकमा अर्थात् सोसियल साइटहरूमा ग्रुप जमाएर हे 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 गर्दै हाँस्दै हुनुहुन्छ भने त्यहीँ रमाउनुहोस्। एक दिन जुन दिन तपाईँको दिमागमा क्लिक गर्छ नि, ओहो म रमाउँदै गरेको ठाउँ क्षेत्र चाहिँ यो गलत रहेछ भन्ने खालको भान त्यतिखेर जुन दिन तपाईँको दिमागमा पर्छ नि, त्यो दिन तपाईँलाई समयले धेरै पछि पारिसकेको हुन्छ। तपाईँ सँगसँगै तपाईँलाई पढाउने डिएक्सनका लिडरहरू, तपाईँलाई अघि बढाउने डिएक्सनका अग्रज व्यक्तिहरूले सफलताको शिखरमा पुगेर आनन्दको हावा खान थाल्छ। तपाईँ फेदमा बसेर बल्ल बल्ल बामे सर्नुपर्ने स्थितिहरू आउँछ। त्यो भएकोले गर्दाखेरि आजको मितिबाट तपाईँले आफ्नो उमेरसँग भन्दा पनि आफ्नो चाहिँ जीवन उन्नतिका लागि कति समय मैले लगानी गरेँ र मैले कतिसम्मको सफलताहरू पाएँ, होइन यो तरिकाको चलाइ, यो तरिकाको बुझाइले मेरो आफ्नो जिन्दगी चल्दैन, मैले परिमार्जित भएर चल्नुपर्छ भनेर डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमबाट दिमागको ढक्कन खोल्नुहोस्। अन्तर आत्माबाट छातीभन्दा मुठी भित्रपट्टि, जो कि देब्रेपट्टि छातीको भित्रपट्टि धड्किने मुटुलाई अझ तीव्र गतिमा चाहिँ धड्काउनुहोस्, दिमागलाई खोल्नुहोस् र जोस लिनुहोस् तल पाइतलबाट माथि शिरसम्म। एनी how म डिएक्सन कम्पनीको सिस्टमबाट सफलता हासिल गर्नु छ, गर्नु छ, गर्नु छ।
1 गर्नु छ, 2 गर्नु छ, 3 गर्नु छ, गरेर देखाउनु छ भन्ने खालको एउटा अठोट लिएर चल्नुभयो भनेदेखि तपाईँलाई इन्द्रेको बाउ चन्द्रे, चन्द्रेको बाजे केले कसैले पनि न छेक्न सक्छ, न रोक्न सक्छ, न तपाईँलाई बाँधेर राख्न सक्छ, न तपाईँको आफ्नो कैदी जीवनै जिउनुपर्छ। त्यो भएकोले गर्दाखेरि खुल्ला आकाशमा उड्ने पन्छी जस्तो बनेर हिँड्न चाहनुहुन्छ, डुल्न चाहनुहुन्छ र जिउन चाहनुहुन्छ भनेदेखि तपाईँको लागि हो डिएक्सन, तपाईँकै लागि हो डिएक्सन। होइन पिन्जरामा थुनेर बसेको राम्रो सुँगा जस्तो बस्ने खालको सोच छ भने तपाईँको लागि बिल्कुल होइन डिएक्सन। त्यो भएकोले गर्दाखेरि यी चेतनाको ढकनहरू खोल्नुहोस्, सबैलाई आग्रह गर्न चाहन्छु। अन्तमा यतिका समयसम्म अत्यन्तै धैर्य धारणा गरेर बसिदिनु भयो, सुनिदिनु भयो, साथ दिनुभयो, मलाई सहयोग गरिदिनु भयो, साथमा केही कुरा पक्कै पनि मैले भनेका कुराहरू तपाईँले बुझी पनि दिनुभयो होला, त्यसको लागि अन्तर हृदयबाटै नमनका साथमा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथमा आगामी दिन तपाईँहरूको अत्यन्तै सुनिश्चित तरिकाले अघि बढोस्, तीव्र गतिमा अघि बढोस् भन्ने कामनाको साथसाथै मेरो आफ्नो आजको लागि यो प्रेजेन्टेसन मार्फत तपाईँहरू समक्ष बिदा माग्ने तर्खरमा जुटेँ। यो प्रेजेन्टेसनबाट तपाईँहरू समक्ष ओझेल पर्छु। तसर्थ तपाईँहरूलाई पुनः एकपटक धेरै धेरै धन्यवाद, साथमा आभार पनि प्रकट गर्न चाहन्छु।